नमस्कार, स्ट्यान्ड फ्यान जाम सम्बन्धी दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। मैले आज तपाईहरूलाई आफ्नै घरमा बिग्रिएको स्ट्यान्ड फ्यानलाई कसरी मर्मत गर्ने भन्ने सम्बन्धी भिडियो बनाएर तपाईहरूलाई सहजीकरणको लागि लिएर आएको छु, जसमा तपाईले देखिरहनु भएको छ मैले मोटरलाई पूर्ण रूपमा खोलिसकेको छु।
देखाइरहेको थियौ पहिल्यै यो जाम छ।
यसको समस्या कहाँ हो भन्ने कुरा तपाईले देखिहाल्नुभयो।
यो जाम छ, हेर्नुहोस्।
जुन यो मोटर छ घुमिरहेको छैन, त्यहाँ फोहोर जमिरहेको छ। दुईटैपट्टिको बुस्टमा चाहिँ फोहोरहरू जमेको कारणले यो मोटर घुम्नलाई असहज भएको हो।
निकालिदिउँ, निकालिदिउँ।
त्यसको लागि यसलाई पूर्ण रूपमा खोलेर सफा गर्नुपर्ने हुन्छ र यसमा हल्का पेस्ट लगाइसकेर पूर्ण रूपमा फेरि जडान गरेपछि यो नयाँ जसरी नै चल्न थाल्नेछ।
फुट्ने छ सेकेन्ड 8 9 10।
यसमा ठुलो समस्या केही छैन। यसमा मैले ग्रिसहरू लगाएको थिएँ, त्यसले अलि तातेर अरू धुलोहरू पसेको कारणले जाम भएको।
यहाँ फोहोर भइरहेको छ।
यो पङ्खाको पछाडिपट्टिको भागको बुस्ट भएकोले जाम छैन।
भयो
यसमा अगाडिको भाग भने पूर्ण रूपमा जाम छ, देखिरहनु भएको छ। मोटर निकाल्न मलाई असहज भइरहेको छ।
यसको यो बुस्ट जाम भएको छ, यो
यसलाई हल्का
निक्लिने मानिरहेको।
प्रेस गर्दै बिस्तारै रूपमा निकाल्नुपर्ने हुन्छ।
ओ my God, कस्तो टाइट भइरहेछ।
आएन भने तेल लगाएर हल्का तेल राखेर अनि बिस्तारै बिस्तारै तातेर जाम भएर फोहोरहरू बसेर यो निकाल्न मुस्किल भएको।
त्यही हो, यसको यो पनि टाइट छ। यसलाई निकालेर यो साफ गरेपछि यो मात्रै चल्न थाल्छ।
त्यसलाई एकदम बल भने यसमा प्रयोग
यसको यो विशेषता
पङ्खा,
गर्नुहुन्न, किनभने बिग्रिन्छ।
हो।
यो चाहिँ पङ्खा टाइट भएर गरिएको हो।
मैले हल्का प्रेस गर्ने प्रयास गरेँ तर भएन।
पङ्खा टाइट भएर चल्दै नचलेर।
त्यसकारण हल्का तरिकाले कपडा लगाएर पुसपास गरेपछि अनि सफा हुनेछ।
बन्द गरिदिनु है। यो यसलाई यसरी सफा गर्नुपर्छ क्या। एउटा अब लगभग मैले तेल सेल हालेर सफा गरिसकेँ।
यो पूर्ण रूपमा जाम छ।
तेल चाहिँ हेर्नु न कति हाल्नु छ,
मैले तेल लगाएको थिएँ,
मैले यो
हातैभरि रातै लाग्यो जस्तो लाग्छ, खुन हो।
त्यो तेल हो मेरो हातभरि लागेको। त्यो लगाएपछि पूर्ण रूपमा खुल्नेछ।
कपडाले
अब यसलाई यसको यो जुन भाग मैले देखाइरहेको छु हो, त्यहाँ खास जाम हुने कारण भनेको फोहोर जमेर।
ठ्याक्कै यसलाई खोल्नुपर्छ, तर मैले अहिले चाहिँ खोलिनँ, किनभने यो त्यत्रो धेरै जाम भएको छैन, यी चलिरहेको थिएँ।
यसलाई पूर्ण यो लक हटाएर निकाल्न पनि सकिन्छ, तर अहिलेलाई त्यत्रो ठुलो जाम नभएको कारणले मैले खोलिनँ।
यो भित्रको नभए यसलाई निकालेर साफ गर्नु भने आफै हुन्छ।
नभए यो जुन पछाडिपट्टि लक हुन्छ त्यसलाई निकालेर त्यो बुस्टलाई पूर्ण रूपमा बाहिर निकालेर पेस्टले सफा गरेर त्यसपछि
अनि यो घुम्छ, यो घुम्ने ठाउँ हुन्छ। यसलाई
निक्लेछ त यो त,
गर्नुपर्ने हुन्छ।
चल्छ। कुन?
यो भर्खरै।